सुनसरी उद्योग वाणिज्य संघको 34औं साधारण सभामा उद्योगी व्यवसायीहरूले निजी क्षेत्रलाई प्राथमिकताका साथ राखी उद्योगी व्यवसायीहरूले निर्धक्कसँग आफ्नो व्यवसाय सञ्चालन गर्न सरकारले संविधानमै उल्लेख गर्नुपर्ने माग गरेका छन्। संविधान बन्ने प्राय निश्चित भएको समयमा उनीहरूले नेपालको आर्थिक प्रगतिको मेरुदण्ड मानिएको कृषि, उद्योग र पर्यटन प्रवर्धनका लागि संविधानमा विशेष प्राथमिकता दिनुपर्ने सुझाएका छन्। कार्यक्रममा उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर प्रधानले अब मुलुकको आर्थिक विकासलाई ध्यानमा राखेर संविधान निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
जलस्रोतको प्रचुर सम्भावना भएको देशमा र तपाईको अर्को एउटा तपाईलाई सबभन्दा ठुलो कुरा के छ, कृषिको उदारीकरण गर्ने र कृषिको व्यवसायीकरण गर्ने, यो तीनवटा विषय जुन हाम्रो देशको चाहिँ देशमै उपलब्ध छ, यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ आर्थिक पक्षलाई ध्यानमा राखेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराको जुन सुझाव हामीले नेपाल सरकारलाई दिएका थियौँ, संविधान मसौदा गर्ने सम्बन्धमा चाहिँ हामी संविधान सभाका विशिष्ट चाहिँ सभासदहरूलाई दिएका थियौँ, त्यसलाई चाहिँ त्यसमा समावेश गरिएको छ भन्ने कुरा अहिलेसम्म हामीले थाहा पाएका छौँ।
यस्तै सुनसरी उद्योग व्यवसायी संघ धरानका महासचिव विजय श्रेष्ठले राजनैतिक दलहरूले निजी क्षेत्रलाई उपेक्षा गरेर संविधान निर्माण गरे मुलुकको अवस्था दिन प्रतिदिन अधोगीतर्फ धकेलिने जिकिर गर्नुभयो।
र निजी क्षेत्र दुवैको महत्त्वपूर्ण भूमिका रहेको यथार्थ सबैमा छँदैछ। तर पनि निजी क्षेत्रको प्रतिनिधित्व गर्ने उद्योगी व्यवसायहरूको स्थायित्वको लागि दीर्घकालीन सोचको अभाव, समय सापेक्ष नीति, नियम तथा कानुनको अभाव रहिरहनु, राजनैतिक अस्थिरता भई भर्खर ऐन परिवर्तन भइरहनु जस्ता कारणले देशको आर्थिक नीति उद्योग व्यवसाय फस्टाउनका लागि अनुकूल नभएको हामीमा महसुस भएको विषय हो।
सो अवसरमा उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष रोहित प्रसाईले भन्सार लाग्ने करमा मनपरी ढंगले लाद्ने गरेकाले व्यवसाय छोडेर विस्थापित हुनुपर्ने अवस्था आएको बताउनुभयो।
मूल्यको आधार जुन मूल्यमा सामान आयात हुन्छ सोही मूल्यमा यदि भन्सार जारी गर्ने हो, भन्सार लिने हो भने यो समस्याले निकास पाउँछ, मिसम्याचले निकास पाउँछ। त्यस पछाडिको अवस्था भनेको थ्रेसहोल्ड पनि हेर्न सकिन्छ। थ्रेसहोल्डलाई जिरो गर्नुहोस्, बढाउनुहोस्।
कार्यक्रममा सुनसरीलाई कार्यक्षेत्र बनाएर उत्कृष्ट आर्थिक समाचार सम्प्रेषण गरेको भन्दै ब्लास्टका सञ्चारकर्मी भोजराज श्रेष्ठलाई नगद 10,000 सहित सम्मान गरिएको थियो।